हेलो एन्ड नमस्ते everyone, welcome to another new video. आजको यस भिडियोमा चाहिँ हामीले मिठो डेलिसियस खुर्माको रेसिपी लिएर आएका छौँ। Hope you all guys enjoy it. खुर्मा बनाउनको लागि यहाँ मैले एड गरेको छु 1 केजी मैदा, आधा केजी सुजी, आधा केजी चामलको पिठो, थोरै ल्वाङ सुकमेलको धुलो अनि आधा केजीभन्दा अलिकति कम चिनी, किनभने हामीलाई त्यति खासै गुलियो मन पर्दैन, त्यही भएर ठिक्क गुलियो होस् भनेर आधा केजीभन्दा अलिक कम चिनी हालेर राखेको छौँ। अनि यसमा राखेको छु घिउ। घिउ राख्नमा चाहिँ कन्जुसाइ गर्नु हुँदैन, किनभने घिउले नै अलि नरम बनाउने हो खुर्मालाई। अनि घिउ चाहिँ मैले आधा केजीभन्दा अलिकति कम राखेको छु। अनि यसलाई मजाले मिक्स गरिसकेपछि यसरी पानी हालेर फेरि मिक्स गर्नुपर्छ, मजाले मुस्नुपर्छ आँटालाई। यसको डो बनाउँदाखेरि चाहिँ हामीले अलि साह्रो साह्रो नै बनाउनुपर्छ, किनभने पछि डो बन्नको लागि 2-4 घन्टा छोड्छौँ हामी, त्यो बेलामा चिनी पग्लेर फेरि गिलो हुने सम्भावना धेरै हुन्छ। गिलो भएपछि अनि राम्रोसँग खुर्मा बन्दैन। त्यही भएर चाहिँ हामीले ठिक्क पानी हालेर यसलाई साह्रो साह्रो नै गरेर मुस्नुपर्छ। हाम्रो चाहिँ यत्तिको साह्रो डो रेडी भएको छ। अब यसलाई हामी चाहिँ छोपेर राख्छौँ र 2-3 घन्टाको लागि छोडिदिन्छौँ। मैले चाहिँ यो डोलाई छोप्दैछु नाङ्लोले। छोपेर राखेको 3-4 घन्टापछि चाहिँ म हेर्दैछु र यत्तिको डो रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ हजुरहरूले पनि, ठिक्कको डो बनेको छ, न साह्रो न गिलो। यसलाई एकचोटि हामी यसरी मिक्स गरेर फेरि आँटा मुसेको जसरी मुस्न गइरहेको छौँ।
चाहिँ पिठोको डो रेडी भइसकेको छ। अनि मैले चाहिँ खुर्माको सेप निकाल्नको लागि चाहिँ केही पाइनँ, काँटा चम्चाले पनि अप्ठ्यारो हुने भएर मैले चाहिँ यसबाट चाहिँ सेप निकाल्न गइरहेको छु। त्यसको लागि चाहिँ टक्क यता सानो सानो ठिक्कको यत्रो यत्रो लिएर यत्रो यत्रो डल्लो बनाएर चाहिँ म यसमा बनाउन गइरहेको छु। कस्तो बन्छ हेर्नु होला है त सेप। यत्तिको भएको छ हाम्रो खुर्मा चाहिँ। खुर्मा बनाउनको लागि चाहिँ हामीले कराई बसालेर टक्क यसरी तेल हालिरहेको छौँ। भयो भयो, थोरै।
हाम्रो चाहिँ उता तेल पनि तातिसक्यो र म चाहिँ गइरहेको छु डेलिसियस खुर्मा तार्नको लागि। हेर्न सक्नुहुन्छ तार्नुभन्दा अगाडिको लुक्स कति राम्रो छ।
कुकरहरू यता यता ब्याकग्राउन्ड हेर्न आउँछ, माथिबाट गएको छु।
हामीले ग्यास चाहिँ मिडियम फ्लेममा बनाउनु पर्छ, किनभने हाई फ्लेममा गऱ्यो भने राम्रोसँग भित्र नपाक्ने, बाहिर चाहिँ डढ्ने हुन्छ, बाहिर खरिने भित्र चाहिँ काँचै हुने हुन्छ। त्यही भएर हामीले एकदम मिडियम फ्लेम अथवा लो फ्लेममै बनाउँदा राम्रो हुन्छ, भित्र पनि मजाले पाकिसकेको हुन्छ। त्यही भएर खुर्मा बनाउँदा हाम्रो प्यासन लेभल चाहिँ मजाले हुनुपर्छ, हाई नै, किनभने लो फ्लेममा बनाउने भएकोले यो बनाउन चाहिँ टाइम लाग्छ। हाम्रो खुर्मा चाहिँ अब पाकेर रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ कति राम्रो कलर आएको छ अनि भित्र पनि मजाले पाकेको हुन्छ। हजुरहरूलाई चाहिँ कस्तो कलर मनपर्छ, अलि डार्क मनपर्छ भने अझै फ्राई गर्न सक्नुहुन्छ, तर मलाई चाहिँ यत्तिकै मनपर्ने हुनाले मैले चाहिँ निकाल्दैछु। हेर्नु न लुक्स कति राम्रो छ।
Khurma, my khurma is ready.
यसको स्मेल अनि टेस्ट यति मिठो छ कि हजुरहरूले पनि एकचोटि ट्राई गर्नुहोला, एकदम मिठो र राम्रो बन्छ। यस्तै रमाइलो भिडियो हेर्नको लागि चाहिँ keep in touch, guys. Okay, bye bye, see you in next video.